हिलिङ भनेको वास्तवमा नेपालीमा भन्नुपर्दाखेरि एक प्रकारले फ्रेस हुनु हो के। फ्रेस जस्तै कि रिल्याक्समा जानु जस्तै हो। रिल्याक्स भन्छ नि अर्को शब्द अङ्ग्रेजीमा। सुधार पक्ष भएर एक प्रकारले शान्त हुनु। अब त्यो जो मैले भने नि, प्रकृति आफ्ना आफ्ना स्वभावहरू हुन्छन्, तर त्यसमा आफूलाई हानि गर्ने कुरालाई चाहिँ बिल्कुलै हटाउन सक्नुपर्छ अगाडि। जस्तै कि केही कुरा गल्ती गर्छ, गल्ती सोच्दछ, गल्ती बोल्दछ, गल्ती विचार गर्छ भने त्यो कुरो थाहा हुन्छ, एकछिन पछाडि थाहा हुन्छ, तर त्यो पहिले नै थाहा पाएर चाहिँ नि मुस्कुराउन सक्नु पर्यो, प्रकृतिलाई परिवर्तन गर्नु पर्यो। किनभने जब हामीलाई प्रभाव नपर्ने थियो भने त्यहाँ एसिड बन्दैन थियो। जस्तै हामीले कुनै त्यस्तो चिजहरू खान्छौँ कहिलेकाहीँ, त्यसले भित्र एसिड बनाउँछ अनि त्यसलाई फ्याँक्नै पर्ने हुन्छ कि। त्यसैले एसिड बन्नु नै नराम्रो कुरा होइन, यसलाई ज्यादै बनेर निक्लिने त त्यसै गरी निक्लिने हो, तर निकाल्नु पर्यो। अब यसका लागि क्रान्ति चाहियो, क्रान्ति चाहे मनोक्रान्ति हुन्छ कि अब मनोक्रान्ति नै भनौँ न चाहियो। अब बुद्धिले त क्रान्ति गर्दैन, अब गर्ने भनेको मनले नै हो क्रान्ति गर्ने। मनले हारे हार, मनले जिते जित भनेकै पनि छ। अनुभव पनि गर्न सकिन्छ। यदि मनले कति कति बेला बिर्सिदियो भनेदेखि एकदमै फ्रेस केही मतलबै हुँदैन, तर बार बार याद गर्छ। सायद मलाई के लाग्छ भने जीवनमा जीवको एउटा प्रक्रिया छ, त्यो एउटा अभ्यासले चलेको छ। अभ्यासभन्दा बाहेक अर्थ केही पनि छैन। व्यक्तिले जे गर्छ त्यो अभ्यासले गर्दछ। त्यो अभ्यास नभएको कुरालाई अलिकति गाह्रो पर्यो, अभ्यास भएको कुरा हित गर्ने भएन। जस्तै अभ्यास भनेका कस्ता कस्ता हुन्छन् भने अटोमेटिक, जस्तै हाम्रो कसैले बोलेका बेला सुन्ने, सोच्ने, अनि कसैसँग व्यवहार हुँदा आफ्ना आफन्त परायहरूसँग चाहिँ जुन सम्बन्धको बारेमा प्रभाव हुने कुरा, कसैले केही बोलिदियो भने पनि उसले गलत बोल्यो त ठिकै छ, उसको जे थियो त्यो बतायो त आफू खुसी नै रहन नि त सकिन्थ्यो होला नि, त्यति महान भावमा पनि रहन सकिन्थ्यो अनि के हानि हुन्थ्यो र, लाभै हुन्थ्यो। त्यो एउटा अभ्यास भइसकेको छ। अब त्यसलाई छोडेर अर्को कुरा धारण गर्नलाई अलिकति गाह्रो पर्दो रहेछ। अब मलाई चाहिँ मेरो चाहिँ केसमा त्यस्तो भएन। मैले चाहिँ जे सङ्कल्प गरेँ यस्तो हुनुपर्छ है भनिसकेपछि, जस्तै कि मलाई यस्तो लाग्दैन, पहिले पहिले लाग्थ्यो मलाई पनि, बोलिसकेपछि यो किन नबोल्नु पाए भए हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले त्यस्तो लाग्दैन, किनभने म मेरो इच्छाले बोल्दिनँ, मेरो इच्छै छैन बोल्ने, मेरो कोही कामना छैन, मलाई यस्तो भइदियो हुन्थ्यो भन्ने छैन। त्यसले गर्दाखेरि बोलिदिन्छु, केही फरक पर्दैन। त्यो बोलीमा मलाई पश्चातापै हुँदैन, किनभने मैले केही पाउनु छैन, केही लाभ हानि भन्ने छैन। बास मेरो भित्रबाट जो निक्लिन्छ सर्वहिताय होइन, सबैलाई राम्रो होस् भन्ने खालको उद्देश्यबाट निक्लिएको हुन्छ बाणी। अब व्यवहार पनि त्यही हो। यसले गर्दाखेरि त्यसमा न राग छ न द्वेष छ, सक्यो। अनि त्यो खालको एउटा भाव बन्यो भने अनि एउटा अति नै शक्तिशाली हुन्छ। अनि किन हामीलाई प्रभाव परेर नै यस्तो भएको। मान्छेको चाहिँ नि उहाँ आकृति बदलिन्छ विचार बदलिएपछि, मान्छेका स्वभावहरू सबै बदलिन्छन् यदि आधारशिला बदलियो भने। बदल्नकै लागि त हो नि। अब यो बदल्ने भनेको मलाई त लाग्छ कि त शिष्य हुनु पर्यो, कि त कसैको पत्नी हुनु पर्यो सही किसिमको, कि चाहिँ आफैले चाहिँ नि योग सिकेर आफूलाई नियन्त्रण गर्नु पर्यो, कि कोही नियन्त्रण गर्ने मान्छेलाई वरण गर्नु पर्यो होइन, कि आफैबाट हटाउनु पर्यो, योग साधना मजाले गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। सकिँदैन यदि भनेदेखि शरणागति नै हो है, त्योभन्दा अरू कोही उपाय छैन। अब यसले रोग पनि ठिक हुन्छ एउटा कुरा, अर्को कुरो अन्तिममा प्राप्त गर्ने कुरा पनि त प्राप्त हुन्छ नि। जस्तै त्यो सबै कुरा हुन्थ्यो होला, तर पनि आखिर ती सबै कुरा छुट्ने नै हुन्, छुट्ने कुरा नै त प्राप्त हुन्थ्यो।
एक दिन त छुट्ने नै हो। सायद यो कुराले चाहिँ, तर त्यो चाहिँ मान्छेले सोच्दैन, किनभने जो चिज उसले पाएको छैन त्यो चिज महत्त्वपूर्ण भइरहन्छ। यही हो सबैभन्दा ठुलो दशा। योभन्दा ठुलो कोही ग्रह दशा केहीमा केही पनि लाग्दैन। जब हामीलाई जे कुरा हामीले प्राप्त गर्न सकेनौँ त्यो कुराभित्र खड्केर बस्दो रहेछ। अब त्यो कस्तो हुनुपर्थ्यो भने त्यो मेरो लागि सजिलो गरी मिल्थ्यो, तर मलाई इच्छा नभएर त्यो मैले त्यागिदिएको चिज हो। यस्तो भयो भने फेरि त्यसैले के गर्छ, त्यही जो भाव त्यही कर्म चाहिँ उसको लागि बहुतै ठुलो एउटा सहयोगी बन्न जान्छ, उसलाई टेवा मिल्छ। परन्तु जब व्यक्तिलाई मबाट यस्तो हुन सकेन र मैले यस्तो हुनु पर्यो, यस्तो गर्न नसकेकाले यस्तो भयो अथवा मेरो कमजोरी भएकाले यस्तो भयो, यस्तो भयो भने त ग्लानि भयो। त्यो जीवनको कुनै अर्थ रहेन, त्यहाँ जीवनै व्यर्थ हुन सक्छ त्यतिमै सीमित रह्यो भने। अब उसको कति पुण्य छ, भोलि अर्को जन्म लिएपछि अनि त्यो पुण्य जोडिन्छ अलिकति। अब अहिले कष्ट गर्ने मान्छे केही न केही अलिकति पुण्यात्मा नै हुन्छ, कष्टकर भएको मान्छे नै पुण्यात्मा हुन्छ। किनभने लुट्ने ठग्ने हिम्मत त्यस्तो खालको साहस ज्यादा दिएर आएको मान्छेले नै ज्यादा पाप कर्म गर्दछ। किन पाप कर्म गर्नलाई पनि हिम्मत चाहियो, साहस चाहियो, बुद्धि चाहियो, सान्दर्भिक बनाउन छ गरेको कर्मद्वारा। यसैले यी सबै तारतम्यहरू यसरी देखिन्छन्। अब अरूले केही पायो भने ज्ञान भइसकेपछि अब अरूले यस्तो पायो भनेर उसलाई कोही दुःख मना हुँदैन, बास जिएको छ स्वास्थ्यसँग सकियो। कसले के पायो कसले के गुमायो, दूरदर्शी भएर हेर्ने हो भने यो त कुनै ठुलो कुरो नै रहँदैन। यसैले अब यी सबै कुराहरूको चाहिँ कारण चाहिँ स्वयं हाम्रो मन नै हो। अब यसलाई चाहिँ अब अलिक गाह्रो चाहिँ छ, किनभने जहाँ जता अभ्यास भएको छ त्यही कुरा खोज्छ। अब परिवर्तन हुन अलिक गाह्रै पर्छ। अब यी सबै कुरालाई चाहिँ नि अब जस्तै मुस्कुराएर जति बेला पनि कुनै प्रभाव नपरिकन यो केही होइन रहेछ भनेर बुझेर होइन, सर्वत्र सर्वत्र सदा जस्तो परिस्थिति भए पनि अब मुस्कुराइरहन्छु म। शरीरमा कष्ट हुन्छ, कष्ट भएपछि सहन गाह्रो हुन्छ, तर पनि यो शरीरमा भएको हो, अब एक दिन छुट्छ। सायद शरीर हुँदै छुट्न पनि सक्ला, छुटेन छ भने एक दिन त अवश्य छुट्छ। शरीर छुटेपछि त सबै कुरा छुट्छ त। तर यहाँ कुरो के रहन्छ भने यदि हाम्रो वासना छ, कता कता के के वासना छ भनेदेखि त्यो शरीर छुटिसकेपछि पनि उसको चाहिँ नि त्यो पूर्ण रूपमा विश्राम पाएको हुँदैन। किनभने होमवर्क उसले नगरेपछि उसको चाहिँ अझै पनि कर्म बाँकी रहेको हुन्छ। अर्थात् उसलाई केही वासनाहरू छन् भनेदेखि त्यो पुरा गर्नका लागि रोकिएर बस्छ। यसैले सकेसम्म प्राप्तित्वबाट पूर्ण हुनुपर्छ भन्नुको कारण त्यो हो। यदि भएन भनेदेखि त अब अहिले अब कुन किसिमले फेरि अर्को जन्म हुन्छ त्यो निश्चित छैन। कति पुण्य छ, अब फेरि पुण्यको साथसाथमा पाप पनि छ। यो संसारमा दिन छ भने रात पनि छ। यसैले अब यी कुराहरू अलिकति बारीकतासँग बुझ्न सक्यो भने अवश्य नै त्यति ठुलो कुरो होइन। जब जो चिज बस्न सक्दैन अब त्यो त निक्लिएर गइ नै हाल्छ। किनभने जो छ भने पनि जब हामीमा चाहिँ नि ज्ञान आयो भने अज्ञान त आफै आफ जान्छ, त्यसलाई धपाइरहनु पर्दैन। यदि हामीसँग त्यस्तो नराम्रा खालका गुण छन् भने हामीले राम्रा गुणहरू धारण गर्ने बित्तिकै नराम्रा आफै आफ हट्छन्। हटाउनेतिर जान आवश्यकतै छैन, राम्रो कुरालाई धारण गर्ने, जसले हामीलाई हित गर्छ ती कुराहरूलाई एक एक पल पलको चाहिँ नि हिसाब लिएर आफ्नो मनमा चाहिँ नि त्यस्ता खालका कुराहरू एकदम सही किसिमले चाहिँ नि फ्रेस गर्ने, यसैलाई भनिन्छ हिलिङ। समझमा आयो? फ्रेस गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो। क्रान्ति, मनोक्रान्ति गर्ने हो कि होइन, क्रान्ति गर्नु पर्यो। किनभने हमला गर्नु पर्यो कि हमला, किनभने जसले राज्य गरेको छ त्यो राज्य गर्दाखेरि त्यसले चाहिँ नि त्यो जीवनलाई अथवा त्यो जीवलाई सुख दिएको छैन, ज्यादा दुखी बनायो। उसै दुःखालयमा बसेको छ तै पनि अरू दुःख भयो। त्यसैले गर्दा त्यहाँ चाहिँ नि अब जस्तै ज्यानले चाहिँ गरे जस्तो क्रान्ति परिवर्तन ल्याउनका लागि शासक बदल्नु परेको छ। किन अहिलेसम्मको जो शासक यो जीवनलाई चाहिँ सञ्चालन गर्ने त्यो दुर्बल भयो, त्यसले स्वास्थ्य शासन गर्न सकेन जीवनमा। यसैले अब फ्रेस लिडर चुन्नुपर्ने हुन्छ भने जस्तै कुरो। अनि केही परिवर्तन गर्नु पर्यो, परिवर्तन गर्ने अब विधि पनि गर्नुपर्ने हो कि होइन, यसैलाई भनिन्छ। अथवा शरणागति भनेको नि यही हो, सन्यास लिने भनेको नि यही हो। अब सन्यास लिनलाई धेरै गाह्रो छ कलियुगमा, अब बाहिरबाट मात्रै हुन्छ। त्योभन्दा बरु भित्री सन्यास हुँदै गयो भने धेरै राम्रो, किनभने बाहिरी सन्यास मात्रै भएको छ भने अरूले त अब अलिकति आस्तिक गर्ने मान्छेहरूले सम्मान गर्छन्, तर त्यो सम्मानमा पूजा हुन्छ, त्यसले पनि झन् बिगार्न सक्छ। किन आफूसँग त्यहाँसम्म योग्यता हुँदैन, कसैले पूजा गर्यो भने पनि त्यहाँनिर समस्या आउँछ। जबसम्म पूर्ण हुँदैन तबसम्म समस्यै समस्या नै छन्। हुनलाई केही समस्या होइन, हुन त ज्ञान भइसकेपछि सबै समाधान मात्रै रहन्छ, समस्या रहँदैन। तर अहिले त छन् समस्या, त्यही समस्या भएर नै समस्या हो, समस्या नभएको भए त समस्या हुँदैन थियो भने यस्तो कुरा हो। केही मात्रामा कुरो बुझ्यो होला नि।